जस्तो आज यहाँहरूले युवाहरूमा एक किसिमको कार्यक्रम गर्नुभयो, नेतृत्व परिवर्तन भनेर जुन थिम राख्नुभएको छ नि, नेतृत्व परिवर्तन किन आवश्यक खास गरी?
हजुर, Change is the only thing that's constant भनेर अघि प्यानलमा भन्नुभएको थियो होइन। नेतृत्व परिवर्तनको एज इन हामी नै नेतृत्व हौँ, परिवर्तन गर्ने हामी नै हौँ, युवा नै हौँ भन्न खोजेको हो। अहिले समय सँगसँगै परिस्थिति बदलिँदै जान्छ होइन। एउटै नेतृत्व सधैँ नपुग्ला, युवाहरूको पनि इनपुट हुनुपर्छ, उहाँहरूको सहयोग, उहाँहरूको एडभाइस हुनुपर्छ। तर युवाहरूलाई अगाडि त पुस गर्नु पर्यो नि। त्यो एउटा पोजिसनमा भन्दा पनि हामी आफैले के गर्न सक्छौँ, युवा भएर परिवर्तनको कुरा गरिराख्दाखेरि इन्डिभिजुअल लेभलबाट आफ्नो क्षमताले भ्याउँदासम्म एकजनाले मात्र पनि परिवर्तन सम्भव छ, कसरी सम्भव छ भन्ने कुरामा डिस्कसन थियो आज।
जस्तो अब यहाँहरूले नेतृत्व परिवर्तनको कुरा गरिरहँदा चाहे त्यो अब राजनीतिक क्षेत्रमा नेतृत्वको कुरा होस्, युवा नेतृत्वको कुरा होस् होइन, अथवा सामाजिक क्षेत्रमा नेतृत्वको कुरा होस्, हाम्रो देशमा त्यो किसिमको युवाहरूले नेतृत्व पाएको अवस्था छ, के लाग्छ?
हजुर हजुर हजुर। होइन, हामीसँग यस्तो छ, राजनीतिको कुरा गर्नु पर्दाखेरि चाहिँ युवा नेतृत्वहरू हुनुहुन्छ तर ठाउँमा हुनुहुन्न, अवसर पाउनु भएको छैन र धेरै कुराहरूले रोकेका छन् होइन।
अवसर पाउनु भएको।
राजनीतिमा कसैलाई इन्ट्रेस्ट छ, चासो छ, उहाँ राजनीति गर्न चाहनुहुन्छ, राजनीति गरेर उपलब्धि भनेको त नेतृत्वदायी भूमिका हो, त्यहाँ पुग्न मन छ भने बाटो अप्ठ्यारो छ, त्यसैले पनि गाह्रो छ, अलिकति विश्वास गरिहाल्दैनन् युवाहरूलाई। उमेरको हिसाबले बढुवा हुन्छ, उमेरको हिसाबले र एक्सपिरियन्सको हिसाबले पोस्ट पाइन्छ। त्यसो गर्दाखेरि त एक्सपिरियन्स पुग्दा पुग्दै कोही युवा युवा नै रहन्नन्। त्यसैले राजनीतिमा चाहिँ अलिकति गाह्रो छ। 50 वर्ष 60 वर्ष पुगेकाहरू पनि युवा नेता हुनुहुन्छ, त्यस्तो छ स्थिति। तर अरू फिल्डमा चाहिँ धेरै अगाडि आउँदैछन् युवाहरू।
जस्तो अब युवाहरूको मेनली अब आज हामीले कार्यक्रममा पनि अब धेरै समस्याहरूको बारेमा कुरा गऱ्यौँ होइन, त्यसै गरी ती समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने विषयमा पनि कुराकानीहरू उठे।
हजुर हजुर।
यहाँले मेनली चाहिँ युवाहरूको प्रब्लम चाहिँ के के हो जस्तो लाग्छ, के के?
अब कति धेरै कुराहरू थिए, हामीले चाहिँ एकदम घरको सानो कुरा जस्तो महिनावारी हुँदाखेरि होइन, भान्सा बार्नुपर्ने, बुवा आमालाई छुन नमिल्ने, बुवालाई छुन नमिल्ने, दाजुभाइलाई छुन नमिल्ने, यस्ता साना साना कुराहरूदेखि लिएर ठुला ठुला कुराहरू जुनले चाहिँ साँच्चै देशमै फरक पार्छ, जस्तो राजनीतिकै कुराहरू पनि गऱ्यौँ। तर धेरै चाहिँ हामीले साना कुराहरू केलाउन खोज्यौँ जुन चाहिँ पर्सनल लेभलबाट सम्भव छ। आफ्नो करियरको चोइस आफै गर्ने देखि लिएर हामीले चाहिँ नि एउटा कलालाई पनि प्राथमिकता दिने र अहिलेको युवाहरूको लागि स्वतन्त्रता के हो परिभाषा। आज चाहिँ हाम्रो स्वतन्त्रता, समानता र भाइचारामा हाम्रो कन्भर्सेसन चाहिँ त्यसरी घुमेको थियो। त्यही रिलेटेड कुराहरू गऱ्यौँ। तर युवाहरूकै समस्याको कुरा गर्नुपर्दा मैले देखेको चाहिँ अहिले एउटा सृजनशीलता भएन होइन। सबैजना विदेश पलायन हुनु चाहिँ सजिलो बाटो भएर निस्किदियो, जुन दुखी कुरा हो। उहाँहरूलाई पनि दोष दिन चाहन्न, साँच्चै गाह्रो छ यहाँ राम्रो पढाइ अनुसारको जागिर पाउन, तर विदेश गएर जुन मेहनत गरिदिनुहुन्छ युवाहरू यहाँ अलि अल्छी भइदिन्छन्। नेपालमा आइसकेपछि अलिकति सृजनशीलताको कमी भयो, अलिकति व्यवसाय गर्ने युवाहरूको खाँचो भयो। जति व्यवसाय गर्छौँ, जति सृजनशील हुन्छौँ, जति चुनौतीहरूमा अपर्च्युनिटिजहरू देख्छौँ, त्यति नै अझै अरू पनि जागिरहरू सिर्जना हुँदै जान्छन् होइन। त्यसरी नै हो बिस्तारै अपर्च्युनिटिजहरू आउने, जब अपर्च्युनिटिज। त्यही नै छ अहिले समस्या। एउटा म्युचुअल सरकार र युवाहरूको बिचमा कम्युनिकेसन अलि राम्रो भएन, दुवैजनाको म्युचुअल ट्रस्ट पनि भएन, अन्डरस्ट्यान्डिङ पनि भएन, सपोर्ट पनि भएन। अहिले प्रब्लम चाहिँ त्यो छ।
जस्तो अब यो त भयो युवाहरूको समस्या र समाधानको बाटोहरू। अन्त्यमा अब जो युवा चाहिँ भनौँ न अब समाजको लागि केही गर्न चाहन्छ, देशको लागि केही गर्न चाहन्छ तर गर्न सकिरहेको छैन अथवा उसले अवसर पाइरहेको छैन, आफूमा सृजनशीलतालाई बढाउन चाहन्छ तर पनि सकिरहेको छैन, गुम्सिएर बसेको छ, त्यस्तो युवालाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ?
दुई तिनवटा कुराहरूले रोक्छन्। पहिलो कुरा अलिकति हामीहरू आत्तिन्छौँ, नर्भस भइदिन्छौँ, कहाँबाट सुरु गर्ने, के गर्ने भन्दाखेरि चाहिँ 100 रुपियाँ पकेटमा छ भने त्यही 100 रुपियाँलाई पनि मान्छेले बढाउँदै लाग्न सक्छ भने जस्तै कुरा हो। हामीले के गर्न सक्छौँ भन्दा पहिलो कुरा घरबाट सुरु गर्न सक्छौँ। चेन्जको कुरा गर्दा साथी सर्कलबाट सुरु गर्न सक्छौँ।
कसैले नचिन्ने मान्छेलाई पनि 100 जनाले त चिनेको हुन्छ नि, त्यो 100 जनाको थ्रुबाट आफ्नो कुराहरू फ्लो गराउँदै लान सक्छौँ। सबैभन्दा ठुलो अहिले हामीसँग सोसियल मिडिया भन्ने प्लेटफर्म छ। त्यसलाई चाहिँ अरूको चियो चर्चो चासो राख्न मात्र नभएर आफूले सिक्न, बुझ्न र आफूले सिकेको बुझेको कुरा सेयर गर्नलाई। कसैको पनि फेसबुकमा 200 जना साथी त हुनुहुन्छ, सानो एउटा स्टेटस एउटा केही नयाँ सिकेर राखिदिनु भयो, सबैजनाले रिसर्च गर्ने समय पाउनु भएको हुँदैन होला होइन, उहाँले केही कुरा बुझ्नुभयो, सेयर गरिदिनु भयो। अस्ति मिटु मुभमेन्ट कति भाइरल भयो, त्यो सबै इन्डिभिजुअल एफर्टबाट भएको थियो। त्यसैले अहिले जति सजिलो कहिले पनि छैन परिवर्तनको सम्भाग बन्ने हो भने, किनकि सोसियल मिडिया छ एकदमै।
एउटा सोसियल मिडियालाई प्लेटफर्म बनाउन सकिन्छ है।
अनि कन्सियस युथ बनिदिउँ, आफूले गर्ने हरेक कामहरू ठिक छ कि बेठिक छ सोचेर कदम चालौँ। पहिलादेखि चलिआएको चलन भन्यो भने त डाउरी सिस्टम हाम्रो त्यो पनि चलिआएको चलन हो, घुस लिने दिने पनि चलिआएको चलन हो, महिलालाई पुरुषभन्दा तल राख्ने पनि चलिआएको चलन हो। हामीले अहिले कन्सियसली सोच्दै गएर हरेक चाल चल्नुभन्दा अगाडि यो म किन गरिरहेको छु, यो ठिक छ कि छैन, पहिलादेखि गर्नुभएको छ भने यो कुरा ठिक छ कि छैन, सानो सानो चेन्जेसहरूबाट परिवर्तन आउँछ। डस्टबिन छैन भने पकेटमै प्लास्टिकको खोल हालेर हिँडौँ, सानो कुरा हो भन्दा, तर कलेक्टिभ एफर्ट त हो नि होइन सबै कुरा, त्यही नै हो।
Thank you very much.
Thank you so much. I